दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। कैलालीमा आइस दुर्घटना हुँदा मोटरसाइकलमा ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। भारत र चीनसँगको नेपालको सम्बन्ध कस्तो रहेको छ अमेरिकाको बुझाइमा यस्तो। नेपाललाई बम्पर टेस्ट लगाउने उल्लेख गर्दै एमाले नेता गेवालीको आपत्ति। सहकारीका शाखा बन्द गर्ने निर्देशन निल्नु न ओकल्नुमा सरकार। मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। गण्डकीमा सबै मन्त्री फेरिए, काङ्ग्रेस र एमाले बीच बराबरी भागबण्डा। सांसद स्वकीय सचिव राख्ने निर्णयको विरोधमा हर्क साम्पाङ। मन्त्रीहरूको सम्पत्ति विवरणको तथ्य पर छानबिन होस्, काङ्ग्रेस सांसद कर्णबहादुर मल्ल। नेपालको शैक्षिक र खेलकुद क्षेत्रमा सहयोग गर्न बेलायत उत्सुक। फेरि आज पनि 3000ले बढेर 3 लाख रुपियाँ काट्यो सुनको भाउ। संसदीय दलको कार्यालयमा बन्यो बालेनको छुट्टै कार्यकक्ष। समान्तर गतिविधि गर्दै आएका खड्कालाई स्पष्टीकरण सोध्ने काङ्ग्रेसको तयारी। रासपाले बोलायो संसदीय दलको बैठक। पहिरोले लथालिङ्ग भएको इलाम पीडितले अहिलेसम्म पाएनन् राहत। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो चिट। दीपक भट्ट, सुलभ खरेल, सुलभ अग्रवालको घरमा हिमालयन री इन्सुरेन्सको पनि कार्यालयमा छापामार, प्रहरीद्वारा गम्भीरतापूर्वक छानबिन। यी यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। दीपक भट्ट, सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा हानेको छ। मंगलबार निजी निवास र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा हानेको स्रोतको भनाइ छ। छापा हानेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरणका कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको इन्सुरेन्स कम्पनी हिमालयन री इन्सुरेन्स कम्पनीका ठूला शेयरधनी मध्ये एक हुन्। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो चिट। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरीले सिंहदरबारमै गएर चिट काटेको हो। ट्राफिक प्रहरी स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने बारे हामीले चिट काटेका हौँ, यसले उल्लङ्घन गर्यो, गाडीले नियम उल्लङ्घन गर्यो, त्यसपछि हामी पछि पछि आएर चिट काटेका हौँ, ट्राफिक प्रहरीको स्रोतले जानकारी दिएको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। उनी सवार भए नभएको बारे भने प्रहरीले केही बताएको छैन। रासपाले बोलायो संसदीय दलको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक बोलाएको छ। रासपा सहमहामन्त्री दीपक कुमार आचार्यका अनुसार बिहिबार 12 बजे संसदीय दलको बैठक बस्ने गरी बोलाइएको सिंहदरबार स्थित संसदीय दलको कार्यालयले जानकारी दिएको थियो। बिहिबार संसदीय दलको समितिको सभापतिहरूमा मनोनयन दर्ताको समय छ। त्यसअघि रासपा संसदीय दलको बैठक बसेको छ। गत चैत 27 गते प्रतिनिधि सभाले यस विषयमा मितिमा सदस्यहरू तय गरेको थियो। सोही दिन सभामुख डोलप्रसाद अर्यालले आगामी शुक्रबार संसदीय दलका सभापतिको निर्वाचनमा समेत मिति तोकेको थियो। त्यसअनुसार बिहिबार सभापतिहरूमा मनोनयन दर्ता हुन लागेको हो। संघीय संसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा र राष्ट्रिय सभा अन्तर्गत 4वटा समिति रहेका छन्। 2वटा संयुक्त समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत विषयगत समितिका उपसभापतिहरूको निर्वाचन यसअघि नै भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा र संयुक्त 2वटा समिति सभापति निर्वाचन हुन बाँकी नै छ। सांसद स्वकीय सचिव राख्ने निर्णयको विरोधमा हर्क साम्पाङ।
सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने तयारीमा विरोध गरेका छन्। सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरोध गर्दछु म, उनले भनेका छन्। सामाजिक सञ्जालमा लेखेका छन्, 30,000ले नै मासिक तलब दिए पनि महिनाको 82,50,000 रुपियाँ, वर्षको 1 करोड 90 लाख रुपियाँ, 5 वर्षको हेर्ने हो भने 49 करोड 50 लाख रुपियाँ हुन आउँदछ। उनले अगाडि लेखेका छन्, नाथे स्वकीय सचिव अरे। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले भने यस सम्बन्धी प्रक्रिया अघि बढाएको छ। यसले संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थापन गर्न प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरिसकेको छ। सभामुख डोलप्रसाद अर्यालको सभापतित्व बसेको बैठकले उक्त विषयमा आवश्यक कानुनी व्यवस्था गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई लेखी पठाउने निर्णय गरिसकेको छ। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सांसदमा स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यस बेला सरकारले संघीय सांसदका पदाधिकारीहरू तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरेर सांसदका स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै गरेको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तर त्यो निर्णयप्रति त्यसै बेला संघीय सांसदका तत्कालीन पदाधिकारीहरू असन्तुष्ट जनाएका थिए। गत कार्तिक 18 गते प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर तत्कालीन सभामुख देवराज घिमिरे सहितका सांसदहरूका पदाधिकारीहरूले असन्तुष्ट व्यक्त गरेका थिए। गत 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनुत्पादन खर्च कटौती तथा मित्यावित कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मृत्यातीत कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको छ। यसैका आधारमा सांसदले पाउँदै आएको स्वकीय सचिव पद खारेज भएको हो। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचक प्रकाशन गरी पदाधिकारी वा सदस्यहरूलाई मर्का नपर्ने किसिमबाट अनुसूची हेरफेर गर्न सक्ने उल्लेख गरिएको छ। यही अधिकार प्रयोग गरेर सरकारले अनुसूची 2 को क्रममा 2 र 3 मा हेरफेर गर्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। बालेन नबोल्दा के के बिग्रियो त? बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएको 19 दिन बितिसकेको छ। यो बीचमा प्रधानमन्त्री शाहले शपथ ग्रहण गर्दा शपथकै बेहोरा पढे, नेपाली सेनाको एउटा कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरे। त्यसबाहेक सर्वसाधारणले सार्वजनिक रूपमा वा सञ्चार माध्यम मार्फत उनको बोली सुन्न पाएका छैनन्। प्रधानमन्त्री बालेनको प्रतिनिधि सभा बैठकमा सहभागी भए, यद्यपि प्रतिनिधि सभालाई समेत उनले सम्बोधन गरेनन्। प्रधानमन्त्रीले संसद बैठकलाई किन सम्बोधन गरेनन् भन्ने बारेमा पनि सामाजिक सञ्जालमा चर्चै चर्चा भएको छ। संविधान निर्माण भए यताको मात्र लेखाजोखा गर्ने हो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बने। यी तीन मध्ये तुलनात्मक रूपमा शेरबहादुर देउवा कम बोल्ने गर्दथे, तर बोल्दै नबोल्ने होइन, प्रचण्ड पनि ममबाहित्वमा आधारित रहेर बोल्ने गर्दथे। देशमा आएको परिवर्तन, जनतालाई अधिकार सम्पन्न तुल्याएको, निरन्तरताको क्रम भङ्ग गरेको लगायतका विषयमा उचित चर्चा हुने गर्दथ्यो। ओलीलाई चाहिँ आफूलाई थाहा नभएको र आफूले नजानेको कुनै विषय छैन चाहिँ गरेर जसरी पनि बोल्ने गर्दथे। कुनै कार्यक्रममा घन्टौँ प्रवचन दिन पछि पर्दैनथे। कोरोना कालमा बेसार पानी खाएर रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिने प्रवचन सुनाएका उनले हिन्दू देवहरू बाह्र विष्णु, शिव, रामेश्वर विकास निर्माणमा घर घरमा ग्यासको पाइपलाइन, समुद्रमा नेपाली झण्डा अङ्कित हल ल्याउँदै पानीजहाजहरूको आउँदछ भन्ने चर्को विषय बन्न पुगेको छ। पछिल्लो दशक यता प्रधानमन्त्री देख्ने गरेर सुन्ने गरेका बाँकी सबै नेपालीका लागि बालेन्द्र शाह रहस्यमय बनेका छन्। आखिर प्रधानमन्त्री बालेन किन बोल्दैनन् भन्ने प्रश्नलाई लिएर कतिपयले मनमा जिज्ञासा समेत चलाइरहेका छन्। खास गरी आफूलाई चर्चित अन्तर्वार्ताकार बन्न चाहने केही अनुहारहरू पनि बालेनको मौनतामा बेला बखत प्रश्न उठाउने पाइएको छ।
सञ्जालमा पनि कतिपयले बालेन नबोलेको बारे चासो समेत राख्न थालिसकेका छन्। स्वभावले नै बालेन कम बोल्छन्। उनी बोल्न भन्दा बढी काम गर्न रुचाउँछन्। संसदीय राजनीतिमा प्रवेश गर्ने घोषणाका क्रममा गत माघमा जनकपुर धाममा आयोजित कार्यक्रम राजसभाको कार्यक्रम घोषणा सभालाई सम्बोधन गर्दै बालेनले आफू महानगरको नगर प्रमुख पदबाट राजीनामा दिएका कारण बोल्न मौका पाएको बताएका थिए। त्यसअघि काममा व्यस्त भएकाले सार्वजनिक रूपमा बोल्न नपाएको उनले जिकिर गरेका थिए। घोषणा सभामै उनले उपस्थित जनाएका थिए। उनको जनसमुदायसँग आफ्नो लागि काम मागेका थिए। मैथिली भाषामा सम्बोधन गर्दै उनले तपाईहरू मलाई काम दिनुहोस् भनेका थिए। बालेनको यही बोली र काम माग्ने शैलीलाई नेपाली जनताले विश्वास गरे। चुनावमा बालेनलाई मात्र होइन, उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत जनताले झन्डै 2/3 सिट सहित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाए। परिणामस्वरूप अहिले बालेन्द्र शाह सरकारको नेतृत्व गरिरहेका छन्। बालेन किन बोल्नु पर्यो? बालेनले जनकपुरमा आयोजित आफ्नो पहिलो राजनीतिक सभाबाटै आफू पदीय जिम्मेवारीमा रहेका कारण बोल्न नपाएको बताएका थिए। राजीनामा दिएर संघीय राजनीतिमा प्रवेश गर्न लागेको र आफ्नो लागि काम माग भएको प्रश्न पारेका थिए। यसको अर्थ बालेन पदीय जिम्मेवारीमा रहँदा बोल्दैनन् वा कम बोल्छन् भन्ने विषय माघमै जनताले बुझिसकेका थिए। तर बालेनको यस्तो हरकत पनि ठिक भएन भन्ने कुरामा सबैतिर चर्चा चलेको छ। किनभने बालेन्द्र शाह बोल्नु पर्दछ, बोलेर पनि केही हुँदैन, बोल्दैमा कोही घिसिने होइन, कोही पिटिने होइन। तर बालेनले यति धेरै गुपचुप चल्नु पनि ठिक होइन। बालेन यति धेरै गुपचुप चल्छन् भने देशलाई अँध्यारोतिर त धक्कल्ने होइनन् भन्ने कुरामा शङ्का उपशङ्काहरू पनि हुन थालेका छन्। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरण विभागले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध सङ्कलन भएको प्रारम्भिक प्रमाण सहित आयोगको कार्यालयमा पठाएको छ। सम्पत्ति शुद्धिकरणले फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङ टंगाल स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेट गरेका छन्। उनीहरूको बीचमा दीपक खड्काको अनुसन्धान अघि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। खड्कालाई चैत 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनी माथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरेको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064को 2080 चैतमा संशोधित व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोजन गर्न सम्बद्ध कसुर गरेको हुनुपर्ने व्यवस्था छ। खड्का विरुद्ध अख्तियारमा भ्रष्टाचार सम्बन्धी उजुरी परेको हुनाले सम्बन्धित सम्बन्ध कसुरबाट गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा पनि अनुसन्धान गर्नुपर्ने भन्दै विभागले आयोगलाई फाइल हस्तान्तरण गरेको हो। सार्वजनिक ओहदाको दुरुपयोग गरेर भ्रष्टाचार गरेको र अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। विभागका एक उच्च अधिकारी भन्छन्, सम्बन्ध कसुरको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको हुनाले त्यहाँबाट अनुसन्धान गर्दा उपयुक्त हुने देखेर फाइल पठाइएको छ। अख्तियारले भ्रष्टाचार र गैर कानुनी सम्पत्तिको मुद्दा अदालतमा लगेपछि सम्पत्ति शुद्धिकरण गरेको कसुरमा पनि पुष्टि हुने आधार देखिएमा विभागबाट फेरि अनुसन्धान गर्न अभियोजन गर्ने मिल्दछ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा प्रहरीले पनि गर्न सक्ने हुनाले अख्तियारको अनुसन्धान पुरा नभए भए के कस्तो रहेको छ सीआईबीले पनि हेर्नेछ। विभागलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सिधै अनुसन्धान गर्ने कार्यक्षेत्र 2080मा प्रवेश गरेको छ। त्यो ऐन सम्बोधन कटौती गरे पनि विभाग खड्काको अनुसन्धानबाट पछि हटेको हो। 2080 चैत 30 भन्दा अघि नै परेको उजुरीको हकमा विभागले सिधै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने व्यवस्था थियो। त्यसपछिको हकमा मूल कसुरको अनुसन्धान गर्ने निकायबाट सम्बद्ध कसुरमा मुद्दा चलेपछि मात्र तथ्य प्रमाणका आधारमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान र अभियोग गर्न पाउन व्यवस्थित सम्पत्ति शुद्धिकरण निवारण ऐनमा लागू गर्ने बताइएको छ। अब दीपक खड्काको पनि खैरियत छैन जस्तो पक्कै देखिएको छ। समान्तर गतिविधि गर्दै आएका खड्कालाई स्पष्टीकरण सोध्ने काङ्ग्रेसको तयारी।
नेपाली काङ्ग्रेसले समान्तर गतिविधि गर्दै आएका निवर्तमान सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने भएको हो। पार्टीको लेटर प्याड प्रयोग गरेर कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेको विषयमा काङ्ग्रेसले खड्कालाई स्पष्टीकरण सोध्ने भएको छ। केन्द्रीय अनुसन्धान समितिको बुधबार बस्न गइरहेको बैठकले नेता खड्कालाई स्पष्टीकरण सोध्ने एक शीर्ष नेताले जानकारी दिएका छन्। खड्काले सोमबार कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पार्टीको क्रियाशील सदस्यता खारेज भएको घोषणाप्रति आपत्ति जनाएका थिए। विज्ञप्ति लगत्तै काङ्ग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको थियो। 18 चैतमा बसेको अनुशासन समितिको कार्यवाहक सभापतिका हैसियतकोमा मन्तव्य जारी गरेर कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। त्यसअघि खड्काले 14 चैतमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको सरकारबाट भएको पक्राउको विरोध समेत गरेको थियो। त्यसपछि उनले 17 चैतमा कार्यवाहक सभापतिको हैसियतमै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएर 2 दिन छलफल गरेका थिए। नेपालको शैक्षिक र खेलकुद क्षेत्रमा सहयोग गर्न बेलायत उत्सुक देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रब फेनले बुधबार शिष्टाचार भेटघाट गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा नेपालको शिक्षा र खेलकुद क्षेत्रमा सहकार्यबारे कुराकानी भएको थियो। साथै नेपाल बेलायत बीचको ऐतिहासिक त्रिपक्षीय सम्बन्ध सहयोग र आपसी सहकार्यका लागि केन्द्रित रहेर छलफल पनि गरिएको थियो। शिक्षा क्षेत्रमा बेलायत सरकारबाट भइरहेको सहयोग र सहकार्यलाई निरन्तर दिने विषयमा पनि उनीहरू बीच कुराकानी भएको हो। मन्त्री पोखरेल र राजदूत फेनबीच नेपाल सरकारले साथै प्रदेशमा सञ्चालन गर्न लागेका अटिजम स्कुलको लागि सहकारी शिक्षकको पेशागत क्षमता र सन्दर्भमा सबै परम्परागत हिसाबले जाने बताइएको छ। भेटमा नेपाल सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले शिक्षा क्षेत्रको सुधार, शिक्षकहरूको क्षमता विकास लगायतका विषयमा बेलायत सरकारले निरन्तर सहयोगको अपेक्षा गरेको छ। साथै उनी पोखरेलले जटिल स्कुलहरूको गति, स्रोत, जनशक्ति विकास तथा शिक्षकको पेशागत क्षमता विकासको सन्दर्भमा आवश्यक रहेको र सहयोग गर्ने विश्वास दिलाएको छ। राजदूत फेनले नेपालको शैक्षिक र खेलकुद क्षेत्रका साथै अन्य क्षेत्रमा विगतदेखि नै गरिएको सहयोग र सहकार्यका लागि बेलायत सरकार उत्सुक रहेको बताइएको छ। भेटमा दुई देश बीचको आपसी हित र बहुआत्मीय सम्बन्धलाई थप प्रगाढ बनाएर जाने विषयमा समझदारी बनेको हो र यस्तै गरी शिक्षकको क्षमता विकासको सहकार्य गर्ने तथा ट्रान्सफर्मेसन एजुकेसन नेपालमा सम्भावनाबारे पनि कुराकानी भएको थियो। फेरि 3 लाखले नाघ्यो सुनको भाउ। नेपाली बजारमा सुनको भाउ फेरि प्रति तोला 3 लाख रुपियाँ नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुन प्रति तोला 2900 रुपियाँले बढेको हो। सो वृद्धिपछि सुन प्रति तोला 3,02,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 2,99,800 रुपियाँमा सुनको कारोबार भएको थियो। गत बुधबार 2,99,000 रुपियाँमा सुनको कारोबार भएको थियो। आज चाँदी पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 155 रुपियाँले बढेको छ। हिजो प्रति तोला 5065 रुपियाँमा कारोबार भएको चाँदी आज 5220 रुपियाँमा पुगेको छ। गत बुधबार चाँदी प्रति तोला 5025 रुपियाँमा कारोबार भएको थियो। मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। मन्त्री पद नपाएपछि गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य द्रोणकुमार कुँवरले राजीनामा दिएका हुन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित कुँवरले गण्डकी प्रदेश सभाको सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका हुन्। उनले आफ्नो राजीनामा वैशाख 2 गतेदेखि लागू हुने गरी दिएको उल्लेख गरेका छन्। राजीनामा पत्रमा उनले आफूलाई निर्वाचित गराउन विश्वास र मत दिएको मतदाता र समर्थकहरूप्रति आभार व्यक्त गर्दछन्। जनतालेको विश्वास अनुसार काम गर्न नसकेको भन्दै क्षमायाचना समेत गरेका छन्। उनले कुनै सार्वजनिक पदमा नरहने पनि जनताप्रति सेवा निरन्तर रहने बताएका छन्। आफ्नो कार्यकालमा सहयोग गर्ने दलका नेता, प्रदेशसभा सदस्य, कर्मचारी तथा शुभेच्छकहरूप्रति पनि धन्यवाद व्यक्त गरेका छन्। कुँवर नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत हुन्। आजै गण्डकी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको थियो, जसमा उनी आकांक्षी भएपछि नाम समेटिएको थिएन। उनको नाम नसमेटिएपछि उनी आक्रोश बनेका हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। गण्डकीमा सबै मन्त्रीहरू फेरिए, काङ्ग्रेस र एमालेमा भने भागभण्डा बराबर देखिएको छ। गण्डकी प्रदेशमा सबै मन्त्रीहरू हेरफेर गरिएको छ। मन्त्रीहरू सुरेन्द्र पाण्डेको सिफारिसमा बुधबार प्रदेश प्रमुख दिल्ली राज भट्टले नवनियुक्त मन्त्रीहरूलाई बुधबार पद तथा गोपनीयताको शपथ गराएका छन्। जस अनुसार भागबण्डामा 4 जना मन्त्री काङ्ग्रेसले पाएको छ भने एमालेमा पनि 4वटै मन्त्रालय पाएको छ। पुनर्गठन मन्त्री परिषद काङ्ग्रेसबाट जीत शेरचन अर्थमन्त्री र नन्द प्रसाद न्यौपाने ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनेका हुन्। त्यस्तै सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङ बन्दा वन तथा वातावरण मन्त्रीमा नन्दु गुरुङ बनेका छन्। यसअघि अर्थमा टङ्कराज गुरुङ, सामाजिक बिन्दु थापाहरू रहेका थिए। अब त्यसमा काङ्ग्रेसले आफ्नै तरिकाले जानुपर्ने भन्दै काङ्ग्रेसको हावाटाइट भएको छ। गण्डकीमा काङ्ग्रेस फेरि पनि उत्कृष्ट विवादमा आएको छ। काङ्ग्रेस आएको उत्कृष्ट विवादले कस्तो खालको काममा प्रभाव पार्ला, के गर्ला, यस विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिएको छ। अरबौं लगानी बालुवामा पानी। सरकारको भाषामा कृषि क्षेत्रमा सधैँ किसानहरूले कचकच गरिरहेको एउटै विषय छ, अनुदान। सरकारले कृषिमा आधुनिकीकरण, लगानी वृद्धि र प्रोत्साहन भन्दै अनुमोदन अरबौं लगानी गरिरहेको छ। यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै सक्रिय छन्। तर अनुदान प्रणाली गतिलो नहुँदा किसानले गुनासो गर्ने मुख्य विषय पनि यही बन्दै आएको छ। सरकारले कृषि उत्पादन बढाउने भनेर दिएको अनुदान वास्तविक किसानसँग नपुग्ने, कागजी किसानले अनुदान कुम्ल्याउने भन्दै आलोचना हुन थालेको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सरकारले कृषि लगानी दशक नै घोषणा गरेको थियो। सोही अनुसार सरकारले कृषि तथा लगानी क्षेत्रमा बढावा अनुमोदन प्रणालीलाई व्यवस्थित बनाउने दावी समेत गरेको थियो। चालु आर्थिक वर्ष 2082-83 मा प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाम फेरेर आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालन मार्फतका 21 सुपर जोन र 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउने घोषणा बजेटमै गरिएको थियो। चालु आर्थिक वर्षको बजेटमा यसका लागि 3 अर्ब 50 करोड विनियोजन भएको छ भने यसरी कृषि अनुदानमा आएको बजेट र प्रदेश सरकार र स्थानीय सरकार बीच समन्वय नहुँदा अनुदान प्रणाली भद्रगोल देखिएको छ। बजेट ल्याएको तत्कालीन केपी शर्मा ओली सरकार जेनजी आन्दोलनपछि अपदस्थ भई अन्तरिम सरकार गठन भयो, तर अन्तरिम सरकारले निर्वाचन गराएसँगै नयाँ सरकार बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा बनेको नयाँ सरकारले पनि कृषि क्षेत्रको अनुदानको विषयमा पनि खासै प्राथमिकता दिएन। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमा कृषि क्षेत्रको आधुनिकीकरण, बजार ग्यारेन्टी र सहुलियतपूर्ण ऋण भए पनि अनुदानको विषयमा खासै चासो देखाएको छैन। यसले 100 बुँदे कार्यसूची अनुसार लगानीकर्ता र किसानलाई कृषि र ऋणमा सहज पहुँच पुर्याउन नेपाल राष्ट्र बैङ्क मार्फत नीतिगत सुधार उल्लेख गरिएको छ। इजरायल, कुवेत, बहराइन, लेबनानका लागि पुनः श्रम स्वीकृति सुचारू भएको छ।
सरकारले वैदेशिक रोजगारीका लागि इजरायल, कुवेत, बहराइन र लेबनानको पुनः श्रम स्वीकृत कार्य सुचारू गरेको छ। वैदेशिक रोजगार विभागले बुधबार वैशाख 2 गते जारी गरेको विज्ञप्ति अनुसार गत चैत 30 गतेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री स्तरीय निर्णय अनुसार चार देशमा पुनः श्रम स्वीकृत कार्य सुचारू गरेको हो। अमेरिका, इजरायल र इरान बीच युद्ध चर्किएपछि सरकारले 2082 फागुन 17 गते मध्यपूर्व तथा खाडी क्षेत्रमा रहेका मुलुकहरूमा वैदेशिक रोजगारीका लागि प्रदान गरिने व्यक्तिगत र संस्थागत भ्रम संस्कृति भ्रमहरूलाई चिर्दै स्वीकृत श्रम स्वीकृत दिने बताएको छ। किनभने अब सबै कुराहरू हुँदैछ बिस्तारै, त्यसलाई बुझ्नु पर्नेछ। यसअघि Saudi Arabia, United Arab Emirates, Qatar, Oman, Yemen, Jordan र टर्की पुनः श्रम स्वीकृत सुचारू गर्ने निर्णय सरकारले गरेको थियो। बाँकी देशहरू इजरायल, कुवेत, बहराइन, लेबनान देशको भने पुनः श्रम स्वीकृत सुचारू गर्ने निर्णय भने चैत 30 गते गरिएको हो। सोही अनुसार सबै कामहरू हुँदै गएको छ। विदेश जानेको स्वास्थ्य परीक्षणमा इच्छुक स्वास्थ्य संस्थाबाट पनि आगेप गर्नुपर्ने, सबै कामहरू गर्नुपर्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी कुनै पनि नेपालीहरूले विदेशमा गएर ज्यान गुमाउन नपरोस्, नेपालमै स्वरोजगार होस् भनेर बालेन सरकारले नयाँ कार्यक्रमहरू ल्याउन थालेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। हिमालय रिइन्सुरेन्सको कार्यालय व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घरमा पनि छापा। पूर्व पश्चिम राजमार्गको नाम पुनः महेन्द्र राजमार्ग कायम गर्ने प्रधानमन्त्री बालेन्द्रको निर्णयले जनस्तरमा उत्साह। समान्तर गतिविधि तीव्र परेको भन्दै काङ्ग्रेसद्वारा नेता खड्कासँग स्पष्टीकरण सोधिने तयारी। नयाँ वर्ष स्मृति आशहरू रङ्ग भएको भन्दै नयाँ वर्षमा सबैलाई शुभकामना। आशिका तामाङको आपत्ति, नागरिकता नियमावलीको प्रवासी नेपाली।